हेलो नमस्ते, स्वागत छ साथीहरू हजुरलाई पुनः अफिसियल युट्युब च्यानलमा। साथीहरू, मैले हिजो पनि एउटा भिडियो राखेको थिएँ, आज पनि एउटा भिडियो बनाउन गइरहेको छु। साथीहरू, म चाहिँ घरभन्दा बाहिर जान सकेको छैन, त्यही भएर मेरो आजको टाइम पास हजुरहरूलाई म छोटो भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्तिम समयसम्म हेर्नु होला साथीहरू। ल हेर्नु साथीहरू, म हजुरहरूलाई उता अगाडि गएर देखाउँछु है। चाहिँ हाम्रो दुबो, सदाबहार दुबो। यता चाहिँ फुल नफुले पनि पातहरू पनि चढाउनुहुन्छ नि, त्यही भएर यो फुल त मैले हजुरहरूलाई अस्तिको भिडियोमा पनि देखाएको थिएँ साथीहरू, सदाबहार फुल भनेर। यो चाहिँ हाम्रो गाउँबाट लिएर आएको म्याग्दीबाट। यो सिमीको थाक्रो कोहीमा लगाउनु भएको छ, कोहीमा लगाउनु भएको छैन। पानी परेर कस्तो भएको थियो नि त, अनि हिजो चाहिँ खनिदिनु भएको, मैले चाहिँ होइन यो खनेको चाहिँ फेरि म चाहिँ यस्तो खन्ने काम गर्ने अवस्थामा चाहिँ छैन साथीहरू। पानी डेलीको डेली परेको छ, हिजो खनिदिएको नि त। चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। अलिकतिमा चाहिँ थाक्रो पुगेको छैन, खनेको मात्रै राखिदिनु भएको छ यसरी। यता गाभा पनि छ। यति चाहिँ थाक्रो पुगेको छैन, यता पनि छ सिमी। यता अलिकति पुगेको ठाउँमा चाहिँ थाक्रो लगाइदिनु भएको छ, गोडिदिनु पनि भएको छ। यो चाहिँ असिना पानी परेन भने खान पाउँछ होला। अझै पनि मौसम चाहिँ राम्रो भएको छैन। कति जेठको पनि आज कति कति गइसक्यो, तर पनि यस्तो अवस्था छ साथीहरू। हिजो खनेको यो चाहिँ हिजो सन्डेको दिनमा। ल त साथीहरू, अब चाहिँ मैले बिहानको ब्रेकफास्ट गरेको छैन, म यसको सुप बनाएर खानेवाला छु। म हजुरहरूलाई देखाउँछु। यो चाहिँ चिप्ले च्याउ, चिप्ले च्याउ साथीहरू, चिप्ले च्याउ। साथीहरू, मैले चिप्ले च्याउ चाहिँ प्यानमा राखिसकेको छु। अब चाहिँ यसमा भेजिटेबल सुप थोरै एड गर्छु। है साथीहरू, चिप्ले च्याउ उम्लिँदैछ अब। एकछिन उमाल्नु पऱ्यो यसलाई, त्यसपछि खानुको लागि रेडी हुन्छ साथीहरू। साथीहरू, अब उमाल्यो। मेरो चिप्ले च्याउको सुप रेडी भयो साथीहरू, अझै यति बाँकी छ। मेरो सुप चाहिँ रेडी भयो साथीहरू, चिप्ले च्याउको सुप। ल है साथीहरू, मेरो सुप चाहिँ रेडी भयो। ल त साथीहरू, म अब सुप एकदम सादा केही नराखेको सुप, चिप्ले च्याउको सुप पिउन गइरहेको छु।
मजाको हुन्छ नि, चिप्लो चिप्लो। यो सुप चाहिँ साथीहरू, ए सरी, यो च्याउ चाहिँ यहाँ माइली आमाले पठाइदिनु भएछ कि, उहाँलाई धेरै धेरै धन्यवाद। माइली आमालाई पनि कसले पठाइदिनु भएको होला सायद। मैले पनि केही पनि खाँदैन, त्यो च्याउहरू यताउता खान्छ भनेर थाहा पाउनु भएछ, अनि पठाइदिनु भएको। माइली आमालाई चाहिँ कसले पठाइदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पठाइदिनु भएर मैले पनि चाख्न पाएँ, खान पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। भेजिटेबल गाजर के भन्छ, केराउ। तातो भयो कि साथीहरू, भर्खरै पकाउनु बित्तिकै ल्याएको नि त, तातो भयो। गाउँको यसरी अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू खान पाएपछि त अलिकति छिटो उठिन्छ कि साथीहरू। आशा गरौँ है, बी पोजिटिभ। तातो भयो, खान सकिँदैन क्या हो। ल त साथीहरू, मैले चिप्ले च्याउको सुप बनाएर पनि खाइसकेँ साथीहरू। हजुरहरूले पनि खानुभएको छ कि छैन, कस्तो लाग्छ हजुरहरूलाई? मलाई चाहिँ एकदम मनपर्छ ल साथीहरू, च्याउहरू चाहिँ बेसरी मनपर्छ। हेर्नु त साथीहरू, पुरा खाली साथीहरू देख्न सक्नुहुन्छ, मेरो बाउल चाहिँ खाली भएको छ। मैले चाहिँ खाइसकेँ सुप, चिप्ले च्याउको सुप। ल त साथीहरू, हजुरहरूलाई मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much. हजुरहरूको सम्पूर्णको दिन शुभ रहोस्। अर्को भिडियोमा भेटौँला। Bye bye, have a good day.